प्रस्तुत छ 2081 साल असार 8 गते सनिवारको राषिफल।
नमस्कार, हजुरहरूलाई स्वागत छ श्रावणी ज्योतिष युट्युब च्यानलमा। सदा झैँ उपस्थित भएको छु प्रस्तोता ज्योतिषी म श्रवण कुमार। हजुरहरूलाई आजको राषिफल लिएर उपस्थित भएको छु। हजुरहरूलाई आजको राषिफल हामी दुई श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ, तिथि, बार, नक्षत्र, योग करणको जानकारी दिनेछौँ र दोस्रो श्रृङ्खलामा आजको मेष राषीदेखि मीन राशीसम्मको आजको राषिफल हजुरहरूलाई जानकारी दिनेछौँ। त्यसैगरी हजुरहरूलाई आजको राषिफल जान्नुभन्दा आजको पहिली पञ्चाङ्ग जानौँ।
आजको पञ्चाङ्गमा रहेको छ 2081 साल असार 8 गते, तदनुसार 2024 जुन 22 तारिक, शाक सम्वत 1946, नेपाल सम्वत 1144, कालयुक्त नाम संवत्सर, ग्रीष्म ऋतु, शनिबार, ज्येष्ठ शुक्ल पक्ष पूर्णिमा तिथि बिहानको 6:35 सम्म, त्यसपछि प्रतिपदा तिथि लाग्नेछ। मूल नक्षत्र बेलुकाको 6:46 सम्म, त्यसपछि पूर्वाषाढा नक्षत्र लाग्नेछ। शुक्ल योग बेलुकाको 6:07 सम्म, त्यसपछि ब्रह्म योग लाग्नेछ। बवकरण बिहानको 6:35 सम्म, त्यसपछि बालवकरण लाग्नेछ। धनु राशिमा चन्द्रमा आनन्दादि योगमा गद योग परेको छ। आज सूर्य उदय बिहानको 5:11 रह्यो भने सूर्य अस्त बेलुकाको 7:01 रहनेछ। आजको चाडपर्वहरूमा मष्ट पूर्णिमा, ज्या पुन्हिम, गौड पूजा, मानवादी, भूमिराज, पनौतीमा भैरव, भद्रकाली, इन्द्रेश्वर जात्रा, पनौतीमा स्नान मेला, सद्गुरु कबीरदास जयन्ती। आजको राहु कालको कुरा गर्दाखेरि आज बिहानको 8:38 देखि 10:22 सम्म राहु काल रहेको छ। बिहानको 1:51 देखि बिहानको 6:35 सम्म यमघण्ट काल रहेको छ। बिहानको 5:10 देखि बिहानको 6:54 सम्म गुलिक काल रहेको छ। दिउँसोको 11:39 देखि 12:34 सम्म अभिजित मुहूर्त रहेको छ। हजुरहरूले कुनै पनि नयाँ कामहरू थाल्नु परेमा, नयाँ कामहरू गर्नु परेमा हजुरहरूले अभिजित मुहूर्तलाई लिएर हजुरहरूले काम सुरु गर्न सक्नुहुनेछ र काम सुचारू गर्न सक्नुहुनेछ। त्यसैगरी आजको बार बेलाको कुरा गर्दाखेरि बिहानको 5:10 देखि 6:54 सम्म काल बेला रहेको छ। बिहानको 6:54 देखि 8:38 सम्म शुभ बेला रहेको छ। 8:38 देखि 10:22 सम्म रोग बेला रहेको छ। 10:22 देखि दिउँसोको 12:06 सम्म उद्योग बेला रहेको छ। दिउँसोको 12:06 देखि दिउँसोको 1:51 सम्म चर बेला रहेको छ। दिउँसोको 1:51 देखि 3:35 सम्म लाभ बेला रहेको छ। दिउँसोको 3:35 देखि 5:19 सम्म अमृत बेला रहेको छ र अन्तिममा 5:19 देखि 7:03 सम्म काल बेला रहेको छ। आजको हजुरहरूलाई कुनै पनि कामहरू गर्नु परेमा, यात्राहरू गर्नु परेमा, हजुरहरूलाई कुनै कम्पनीमा गएर, कुनै अफिसमा गएर इन्टरभ्यूहरू दिनु परेमा हजुरले लाभ बेला, शुभ बेला, अमृत बेलालाई लिएर हजुरहरूले इन्टरभ्यूहरू दिन सक्नुहुनेछ, आफ्नो कामहरू सुचारू गर्न सक्नुहुनेछ र हजुरहरूको रोकिएका कामहरू बन्न सक्ने हजुरहरूलाई हामी जानकारी गराउँदछौँ। त्यसैगरी आजको पञ्चाङ्ग पश्चात हजुरहरूलाई आजको राषिफलको जानकारी दिनेछौँ।
एरिस मेष राषी,
मेष राषी भएका जातकहरूको लागि चन्द्रमा प्रकाशमान भएर तपाईँको नवम भावमा गोचरमा छ। तपाईँको लामो दूरीको यात्रा सफल रहनेछ, भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका हरेक यात्राहरू पूर्ण सफल रहनेछ। तपाईँको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु, दान पुण्य गर्नु तपाईँको लागि उत्तम रहनेछ।
टरस वृष राषी,
वृष राषी भएका जातकहरूको लागि स्वास्थ्यको ख्याल राख्नुहोला। मन अशान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहनेछ। तपाईँको पढाइमा पनि केही बाधा अवरोधहरू आउनेछ, विचार गर्नुहोला।
जेमिनाई मिथुन राषी,
मिथुन राषी भएका जातकहरूको लागि धन लाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले साथ देला। पढाइमा पनि राम्रो हुन सक्छ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि भएका जातकहरूको लागि मन प्रसन्न रहला, धन र स्वास्थ्य लाभको साथै सुख प्राप्त होला, शत्रुमाथि विजय प्राप्त हुनेछ। तर यो समय अवधिभरि व्ययमा वृद्धि हुनेछ, ध्यान दिनुहोला। आफ्नो पढाइमा पनि केही सुधार उन्मुख गर्नुहोला।
लियो सिंह राशि,
सिंह राशि भएका जातकहरूको लागि पढाइमा तथा प्रेममा सफलता, मन प्रसन्न रहला, रचनात्मक तथा कलाकारितामा मन जाला, सन्तानबाट सन्तुष्टि प्राप्त होला, आफ्नो गरिएका कामहरू पूर्णता पाउने राम्रो दिन रहेको छ।
भर्गो कन्या राशि,
कन्या राशि भएका जातकहरूको लागि तपाईको मन अशान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला, यात्राको सम्भावना पनि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला, सतर्क रहनुहोला, विचार गर्नुहोला।
लिब्रा तुला राशि,
तुला राशि भएका जातकहरूको लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग साथ मिल्न सक्छ। स्वास्थ्यले साथ देला, शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा हुन सक्छ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि भएका जातकहरूको लागि तपाईको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईको बोली तथा वाणीको प्रभावमा वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त होला, साथै धनलाभ प्राप्त हुनेछ। आफन्त तथा परिवारजनबाट साथ सहयोग प्राप्त हुनेछ।
सेजिटेरियस धनु राशि,
धनुराशि भएका जातकहरूको लागि गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला, खुसी रहनुहोला।
क्याप्रिकर्न मकर राशि,
मकर राशि भएका जातकहरूको लागि तपाईको लागि उक्त अवधि अनुकूल नरहला। तपाईको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसाको खर्च हुन सक्छ, विचार गर्नुहोला।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि भएका जातकहरूको लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला, धन लाभ होला, उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्छ। स्त्रीबाट पनि सहयोग मिल्न सक्छ। खुसी रहने दिन रहेको छ।
पाइसेस मीन राशि।
मीन राशि भएका जातकहरूको लागि कार्य सिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला। तपाईको कार्यको तारिफ हुन सक्छ। धन्यवाद। तपाईहरुलाई आजको राषिफल कस्तो लाग्यो लाइक कमेन्ट गर्न नभुल्नुहोला। तपाई कहाँबाट हेर्दै हुनुहुन्छ श्रावणी ज्योतिष युट्युब च्यानललाई माया गरिदिनु होला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। र यसैगरी हाम्रो श्रावणी ज्योतिष युट्युब च्यानलबाट दैनिक राषिफल हजुरले हेरेर साथ दिनुहोला। हवस् त, धन्यवाद। राधे राधे।